हेलो नमस्ते, तपाई सबैलाई मेरो युट्युब च्यानल म्याथ एडिक्सनमा स्वागत छ। र आज हामी डिस्कस गर्नेछौँ म्याथ्सभन्दा डिफरेन्ट टपिक, त्यो हो कम्प्युटर फन्डामेन्टल्सको पार्ट 1। यस, तपाईले सही सुन्नुभयो, कम्प्युटर फन्डामेन्टल्सको पार्ट 1। एक्चुअली कम्प्युटर भनेको पनि एक किसिमको क्यालकुलेटिङ डिभाइस हो जसलाई हामी गणक भन्छौँ। त्यसैले गणित र गणकको सम्बन्ध त अन्योन्याश्रित नै हुन्छ। So what I decided is म तपाईलाई म्याथ्सको साथसाथै कम्प्युटरको बारेमा पनि जानकारी दिन्छु, जो तपाईको आउनेवाला ब्याङ्क एक्जाम्सको लागि पक्कै पनि उपयोगी साबित हुनेछ। अहिलेसम्म जुन किसिमको सपोर्ट तपाईले मलाई गर्नुभएको छ त्यसको लागि म हार्टली thank you भन्न चाहन्छु। आगामी दिनहरूमा पनि म तपाईको यस्तै प्रकारको सपोर्ट र मायाको अपेक्षा राख्दछु र म आफ्नो तर्फबाट कुनै पनि कमी राख्ने छैन। तपाईलाई समय समयमा नयाँ भिडियोजहरू, नयाँ जानकारीहरू, नयाँ टेक्निक्सहरू सिकाउँदै गर्नेछु। र अब धेरै समय खेर नफाल्दै हामी स्टार्ट गर्दैछौँ कम्प्युटर फन्डामेन्टल्सको part 1। So let's jump straight in. सबैभन्दा पहिला हामी बुझ्नेछौँ कम्प्युटर भनेको के हो। ल, स्क्रिनमा तपाई कम्प्युटरको चित्र देख्न सक्नुहुन्छ, त्यसको साथै सरल भाषामा लेखिएको त्यसको डेफिनेसन पनि पढ्न सक्नुहुन्छ। म तपाईलाई त्यो डेफिनेसन बुझाउने प्रयास गर्छु है त, सुन्नुहोला। कम्प्युटर भनेको के रहेछ? कम्प्युटर भनेको एउटा विद्युतीय या इलेक्ट्रोनिक यन्त्र हो। यसको मतलब हुन्छ कम्प्युटरलाई बिजुलीको आवश्यकता पर्छ या कुनै अर्को किसिमको पावर सोर्सको आवश्यकता पर्छ चल्नको लागि है त, जसले कुनै डाटा या इन्स्ट्रक्सनलाई इनपुटको रूपमा लिन्छ। कुनै पनि कार्य गर्नको लागि इनपुटको आवश्यकता त पर्छ। जस्तै मानौ यदि कपडा बनाउनु पर्ने छ भने त्यसको लागि पनि कपास चाहिन्छ। सो कपास भनेको कपडा बनाउनको लागि चाहिने इनपुट या र मेटेरियल हो। त्यसैले डेटा या इन्स्ट्रक्सनलाई कम्प्युटरले इनपुटको रूपमा लिन्छ अनि त्यसमाथि के गर्छ, उसले प्रोसेसिङको काम गर्ने रहेछ, डेटालाई प्रोसेस गर्ने। प्रोसेस गरिसकेपछि अन्त्यमा कुनै सान्दर्भिक या मिनिङफुल इन्फर्मेसन तपाईलाई आउटपुटको रूपमा दिन्छ है त। सो यो हो कम्प्युटरको परिभाषा। कम्प्युटर भन्नाले के रहेछ त? एउटा इलेक्ट्रोनिक डिभाइस रहेछ जसले कुनै निश्चित डाटा या इन्स्ट्रक्सनलाई इनपुटको रूपमा लिन्छ, त्यसमाथि प्रोसेसिङ गर्छ र अन्त्यमा तपाईलाई कुनै एउटा मिनिङफुल या सान्दर्भिक इन्फर्मेसन आउटपुटको रूपमा दिन्छ। अब यो कम्प्युटर भन्ने जुन शब्द छ यो त अङ्ग्रेजीको शब्द हो, तर यो कहाँबाट आएको भन्दाखेरि यो ल्याटिन भाषाबाट आएको रहेछ। कुन शब्दबाट? कम्प्युटेर भन्ने शब्दबाट। ल्याटिन भाषामा यो कम्प्युटेर भन्ने शब्दको अर्थ हुन्छ गणना, गणना गर्नु। गणना गर्नुको मतलब हुन्छ टु काउन्ट या टु क्यालकुलेट। त्यसैले सुरु सुरुमा के गरिन्थ्यो भन्दाखेरि कम्प्युटरलाई गणना गर्ने यन्त्रको रूपमा मात्र लिइन्थ्यो। तर आजभोलि विज्ञान र प्रविधिको विस्तार हुँदै गएपछि हामी कम्प्युटरको प्रयोग विविध क्षेत्रमा विविध तरिकाले भएको पाउँछौँ। ल, अब हामी बुझ्छौँ कम्प्युटरले वास्तवमा काम कसरी गर्छ। यसको जेनरल आइडिया मैले तपाईलाई केही बेर अगाडि पनि दिएँ। अब म यसलाई एउटा फिगरद्वारा एक्सप्लेन गर्ने कोसिस गर्छु है त। ल, यो जुन फिगर तपाई स्क्रिनमा देख्दै हुनुहुन्छ यसलाई हामी simple block diagram of computer भनेर भन्ने गर्छौँ। यसमा के बताइएको छ भन्दाखेरि सबैभन्दा पहिला इनपुट आउँछ। यो इनपुट कम्प्युटरले लिइसकेपछि सिपियुको हेल्पद्वारा त्यसलाई प्रोसेस गर्छ। यो सबै शब्दहरूको अर्थ एकछिनमा हामी राम्रोसँग बुझ्नेछौँ है त। पहिला इनपुट लियो कम्प्युटरले, त्यसलाई सिपियुको हेल्पद्वारा प्रोसेस गरियो। प्रोसेस गर्ने बेलामा र प्रोसेस गरिसकेपछि मेमोरीको प्रयोग गरिन्छ र त्यस पछाडि मिनिङफुल इन्फर्मेसनलाई आउटपुटको रूपमा डिस्प्ले गर्छ। यो हो कम्प्युटरको काम गर्ने तरिका। यही तलपट्टि एक्सप्लेन पनि गरिएको छ। सुरुमा कम्प्युटरले डाटालाई इनपुटको रूपमा लिन्छ, यो फर्स्ट स्टेप हो। हमेसा फर्स्ट स्टेप के हुन्छ?
इनपुट है त। स्टेप नम्बर 1 भनेको हमेसा के हो? इनपुट हो। त्यस पछाडि स्टेप नम्बर 2 मा डाटालाई प्रोसेस गर्छ। प्रोसेस गर्ने बेलामा र गरिसकेपछि स्टोर पनि गर्छ मेमोरीमा। सो यो प्यारलली सँगसँगै हुने कामहरू हुन् र अन्तिममा डाटालाई के गर्छ? उसले आउटपुटको रूपमा डिस्प्ले गर्छ। यही कुरा यहाँनिर लेखिएको छ। यो हो कम्प्युटरले काम गर्ने सामान्य तरिका। यसलाई अझ राम्रोसँग बुझ्नको लागि तपाई एउटा अर्को उदाहरण बुझ्नुहोस्। जस्तै हाम्रो शरीरमा 5वटा ज्ञानेन्द्रियहरू हुन्छन् जसलाई हामी सेन्स अर्गन्स भन्छौँ। त्यो सेन्स अर्गन्सले इनपुट लिने काम गर्छ। जस्तै आँखाले हेर्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, त्यो सबै भनेको इनपुट लिने काम भयो। त्यो लिएको इनपुट तपाईको दिमागसम्म पुग्छ, दिमागले त्यसलाई प्रोसेस गर्छ र त्यस पछाडि तपाईको शरीरले या बडीले त्यही किसिमको प्रतिक्रिया देखाउँछ। यो भनेको आउटपुट हो। सो पहिला के भयो? इनपुट, त्यसपछि भयो प्रोसेसिङ र अन्तिममा आयो आउटपुट। कुनै व्यक्तिले तपाईलाई नराम्रो गाली गर्यो, तपाईको कानले सुन्यो, त्यो गाली तपाईको दिमागसम्म पुग्यो, तपाईलाई लाग्यो यो गाली नराम्रो यसले मलाई दियो, प्रोसेसिङ गर्यो र तपाईले त्यो व्यक्तिलाई दुई झापड हिर्काइदिनु भयो, त्यो भनेको त्यसको आउटपुट हो। सो यो सरल भाषामा जसरी मानव शरीरले काम गर्छ बिल्कुल त्यसरी नै तपाईको कम्प्युटरले काम गर्छ भनेर बुझ्नुहोस् है त। ल अब हामी डिस्कस गर्छौँ input unit, output unit, processing unit र मेमोरी युनिट भनेको चाहिँ के रहेछ। सबैभन्दा पहिला इनपुट युनिट भनेको चाहिँ के हो? इनपुट युनिट भनेको त्यस्ता उपकरणहरू या डिभाइसहरू भन्न सक्नुहुन्छ यसलाई इङ्ग्लिसमा, त्यस्ता उपकरणहरू या डिभाइसहरूको समूह हो या युनिट हो जसद्वारा कम्प्युटरमा निर्देशनहरू या इन्स्ट्रक्सनहरू हालिन्छ या फिड गरिन्छ। सो कम्प्युटरमा डाटा हाल्नको लागि या इन्स्ट्रक्सन्सहरू दिनको लागि जुन उपकरणहरूको प्रयोग गरिन्छ त्यसलाई हामी इनपुट युनिट भन्छौँ। यहाँनिर केही उदाहरण लेखिएको छ। किबोर्ड, यो जुन चित्र तपाईँ देख्दै हुनुहुन्छ पहिलो चित्र, यो पहिलो चित्र भनेको किबोर्ड हो। यो दोस्रो चित्र जुन तपाईँ देख्दै हुनुहुन्छ यसलाई माउस भनिन्छ। तेस्रो चित्र जुन देख्दै हुनुहुन्छ यसलाई जोय स्टिक भनिन्छ। यो स्पेसली गेमहरू खेल्दाखेरि प्रयोग हुने इनपुट डिभाइस हो। सो इनपुट युनिट भनेको के रहेछ त? त्यस्ता डिभाइसहरू जसद्वारा कम्प्युटरमा डाटा या इन्स्ट्रक्सन्सहरू हालिन्छ है त। उदाहरणहरू तपाईँ हेर्न सक्नुहुन्छ। ल अब हामी हेर्छौँ आउटपुट युनिट भनेको के रहेछ। आउटपुट युनिट भनेको त्यस्ता उपकरणहरूको समूह हो जसद्वारा हामी प्रोसेस भएर आएको डाटालाई आँखाले हेर्न सक्छौँ, कानले सुन्न सक्छौँ या कुनै तरिकाले महसुस गर्न सक्छौँ। यसको उदाहरणहरू के के हुन्छ? मोनिटर, यो पहिलोवाला जुन चित्र छ यो भनेको मोनिटरको हो। यो दोस्रोवाला प्रिन्टर हो, तेस्रोवाला हेडफोन हो। हेडफोन त सबैले युज गर्नुभएको होला हैन, मोबाइलमा पनि तपाई हालेर गाना सुन्नुहुन्छ। सो यो पनि एक किसिमको आउटपुट डिभाइस हो है त। ल अब हामी हेर्छौँ सबैभन्दा इम्पोर्टेन्ट युनिट कम्प्युटरको, त्यो हो सेन्ट्रल प्रोसेसिङ युनिट, जसलाई छोटकरीमा CPU भनेर पनि लेखिन्छ। CPU लाई प्रोसेसर या माइक्रो प्रोसेसर पनि भनिन्छ। यहाँनिर तपाई चित्र देख्न सक्नुहुन्छ, यो एउटा माइक्रो प्रोसेसर चिप हो। त CPU लाई हामी प्रोसेसर या माइक्रो प्रोसेसर पनि भन्छौँ। यसको प्रमुख काम के हो भन्दाखेरि यसले कम्प्युटरसँग जोडिएका विभिन्न उपकरणहरूलाई नियन्त्रण गर्ने काम गर्छ। यसले इनपुट युनिटद्वारा प्राप्त डाटालाई प्रोसेस गरेर, मेन कुरा प्रोसेस गरेर, प्रोसेसको मतलब हुन्छ त्यसमा कुनै काम गर्नु, कुनै अपरेसन पर्फर्म गर्नु, कुनै एक्सन लिनु डाटामाथि, त्यो हो प्रोसेसिङ। सो यसलाई प्रोसेस गरेर आउटपुटमा रूपान्तरित गर्छ। यसलाई कम्प्युटरको दिमाग पनि भनिन्छ। CPU is also known as brain of the computer. So CPU को मेन काम के रहेछ? इनपुट डिभाइसबाट आएको डेटालाई प्रोसेस गर्ने र त्यसलाई आउटपुटमा कन्भर्ट गर्ने, र यसलाई हामी कम्प्युटरको ब्रेन पनि भन्ने गर्छौँ। जसरी हाम्रो शरीरमा दिमाग हुन्छ, दिमागले सबै किसिमको डिसिजनहरू लिन्छ, सबै किसिमको एनालिसिस गर्छ, विश्लेषण गर्छ, त्यही काम कम्प्युटरमा रहेको यो सिपियुले गर्छ है त। अब सिपियुका दुईवटा प्रमुख भागहरू हुन्छन्। के के हुने रहेछन्? पहिलोवाला भागलाई भनिन्छ अर्थमेटिक लजिक युनिट, छोटकरीमा ALU भनेर भन्ने गरिन्छ। अर्थमेटिक लजिक युनिट, यो एरिथमेटिक लजिक युनिटको प्रमुख काम के हो? अङ्कगणितीय कामहरू गर्नु र तुलनात्मक कामहरू गर्नु। अङ्कगणितीय कामको मतलब जस्तै जोड, घटाउ, गुणा, भाग, यो सबैलाई हामी अङ्कगणितीय कामहरू भन्छौँ। तुलनात्मक कार्यहरू कस्ता हुन्छन्? जस्तै लेस देन सानो, ग्रेटर देन ठुलो, बराबर, not equal to, कुनै दुईवटा चिजलाई दाँच्नु पर्यो, तुलना गर्नु पर्यो। सो त्यसको लागि हामी तुलनात्मक कार्यहरू गर्छौँ। यो दुईटै किसिमको कार्य गर्ने जिम्मेवारी ALU को हुन्छ। अर्को आउँछ कन्ट्रोल युनिट। नामै हेर्नुहोस् यसको, कन्ट्रोल युनिट, कन्ट्रोल गर्ने, नियन्त्रणमा राख्ने कुनै चिजलाई। सो यसले के गर्ने रहेछ भन्दाखेरि कम्प्युटरको सबै कामलाई नियन्त्रण गर्छ। जति पनि कामहरू कम्प्युटरभित्र हुन्छन् त्यो सबैलाई यसले नियन्त्रण गर्ने काम गर्ने रहेछ। यसले input unit, output unit, processor र मेमोरीको बीचमा तालमेल अथवा सिङ्क्रोनाइजेसन मिलाउने पनि काम गर्छ। यदि यो युनिटहरूको बीचमा तालमेल मिलेन भने पक्कै पनि तपाईले चाहेको जस्तो नतिजा प्राप्त गर्न सकिँदैन है त। त्यसैले कन्ट्रोल युनिटको प्रमुख भूमिका हुन्छ यो सबै युनिटहरूको बीचमा तालमेल मिलाउने र कम्प्युटरका अरू सबै कामहरूलाई नियन्त्रण गर्ने। ल अब हामी हेर्छौँ यसको अन्तिम पोर्सन, मेमोरी युनिट भनेको के रहेछ त। मेमोरी युनिट, मेमोरी याददाश्त। जसरी हाम्रो शरीरको मेमोरी युनिट भनेको दिमाग हो, हाम्रो शरीरमा प्रोसेस गर्ने काम पनि दिमागले गर्छ र चिजहरूलाई याद राख्ने काम पनि दिमागले नै गर्छ है त। सो 2 in 1 जब हो यसको। तर कम्प्युटरमा प्रोसेसिङ पार्ट अलग हुन्छ जो कि सिपियुले गर्छ र मेमोरी युनिट अलग हो। मेमोरी युनिटको काम के हो? डेटालाई स्टोर गरेर राख्ने, डेटालाई र इन्फर्मेसनलाई स्टोर गरेर राख्ने काम गर्छ मेमोरी युनिटले। अब कम्प्युटरमा दुई किसिमको मेमोरी हुन्छ, एक हुन्छ प्राइमरी मेमोरी, एक हुन्छ सेकेन्डरी मेमोरी। प्राइमरी मेमोरी भनेको के रहेछ है त? जब कम्प्युटर कार्यशील रहन्छ, अर्थात् कम्प्युटरले काम गरिरहेको छ, त्यस बेलामा जुन जुन डेटा र इन्स्ट्रक्सन्सहरू हामी कम्प्युटरलाई दिन्छौँ त्यो सबै जुन मेमोरीमा स्टोर हुन्छ त्यसलाई प्राइमरी मेमोरी भनिन्छ। त्यसैले कम्प्युटर कार्यशील रहेको अवस्थामा डाटा र इन्स्ट्रक्सन्सहरू जुन मेमोरीमा स्टोर हुन्छन्, सङ्ग्रहित हुन्छन्, त्यसलाई हामी प्राइमरी मेमोरी भन्छौँ। कम्प्युटरको प्राइमरी मेमोरीलाई ऱ्याम भनिन्छ, ऱ्यान्डम एक्सेस मेमोरी। यहाँनिर तपाईँ चित्र देख्न सक्नुहुन्छ है त। अब आयो सेकेन्डरी मेमोरी भनेको के हो? सेकेन्डरी मेमोरी भनेको पर्मानेन्ट स्टोरेज डिभाइस हो। कुनै कुनै डाटा र कुनै कुनै इन्फर्मेसन यस्तो हुन्छ जो तपाईलाई भविष्यमा पनि काम लाग्न सक्छ। त्यसलाई त हामीले अहिले प्रयोग गर्यौँ, अहिले फालिदियौँ, त्यस्तो त गर्न मिल्दैन। त्यसलाई के गर्नुपर्छ? हामीले पर्मानेन्टली स्टोर गरेर राख्नुपर्छ ताकि भविष्यमा चाहिएको बेला के गर्न सकियोस्, त्यसको प्रयोग गर्न सकियोस्। सो अब भविष्यको लागि त्यो डाटा र इन्फर्मेसनलाई जुन प्रकारको मेमोरी डिभाइसमा सेभ गरिन्छ त्यसलाई हामी सेकेन्डरी मेमोरी भन्छौँ। त सेकेन्डरी मेमोरीको प्रयोग भविष्यमा युज हुने डाटा र इन्फर्मेसनलाई स्टोर गर्नको लागि गरिन्छ। यसमा डाटा र इन्फर्मेसनहरू पर्मानेन्टली स्टोर हुन्छन्। जबसम्म हामी त्यसलाई डिलिट गर्न चाहँदैनौँ तबसम्म त्यो त्यसमा स्टोर भइरहन्छ है त। उदाहरण के के हुन्? हार्ड डिस्क हो, पेन ड्राइभ हो, फ्लपी डिस्क हो। यो त आउटडेटेड भइसक्यो, आजभोलि त मिल्दै मिल्दैन है।
म्याग्नेटिक टेप्सहरू हुन्छन्, यस्तै अन्य प्रकारका उदाहरणहरू पनि हुन्छन् है। यो पहिलोवाला चित्र भनेको हार्ड डिस्क हो, यो दोस्रोवाला पेन ड्राइभ हो, थर्डवाला फ्लपी डिस्क हो है। ल, यो भिडियोमा यति नै। होप तपाईले केही बेसिक जानकारी कम्प्युटरको बारेमा पक्कै पनि पाउनुभएको होला। यो जस्ट पार्ट 1 मात्र थियो कम्प्युटर फन्डामेन्टलको। अहिले अरू धेरै टपिक्सहरू पनि बाँकी छन्। म समय समयमा यस्तै किसिमको युजफुल टपिक्सहरू तपाईको लागि लिएर आउँदै गर्नेछु। त्यसैले प्लिज मेरो च्यानललाई सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोला र किप सपोर्टिङ, किप सेयरिङ।